साथीहरू नमस्कार। कुनै पनि भिडियो हेर्दा त्यो भिडियो प्रेजेन्ट गर्ने मान्छेले के कुरा भनिराखेको छ, कुन ब्याकग्राउन्डमा भनिराखेको छ, उसको क्वालिफिकेसन के हो, यो बुझ्नु आवश्यक छ। यसले धेरै म्याटर गर्छ, किनभने हामीले सरसल्लाह सुझाव एक्सपर्टबाट, विज्ञबाट लिनुपर्छ। मैले यो पृष्ठभूमि किन भनेको भन्दा इन्टरभ्यूसँग सम्बन्धित धेरै भिडियोजहरू छन् जसमा वास्तविक इन्टरभ्यू दिएको वास्तविक अनुभवी मान्छेले नबनाइकन विभिन्न स्रोतबाट इन्फर्मेसन कलेक्ट गरेर तपाईँ हामीलाई इन्फर्मेसन दिइराखेका छन्। त्यसकारणले तपाईँले वास्तविक इन्फर्मेसन पाउनु भएन कि मैले लोकसेवाको इन्टरभ्यू 3 पटक दिएको छु र म सरकारी सेवामा प्रवेश गरेपछि विभिन्न समयमा विभिन्न वास्तविक इन्टरभ्यूहरू लिएको छु। कति कुरा भन्न मिल्दैन, त्यसकारणले मैले यति मात्र इन्फर्मेसन दिएँ। खासमा इन्टरभ्यूमा हुन्छ के, तपाईँ हामीलाई कसरी परीक्षण गरिन्छ, कस्ता मान्छे बस्छन्, कस्तो लुगा लगाउने, के भन्ने के नभन्ने, के गर्दा हाम्रो इन्टरभ्यू बेटर हुन्छ, सफल मान्छेहरूले इन्टरभ्यूमा के कस्तो स्ट्राटेजी अपनाउँछन्, इन्टरभ्यू लिने मान्छेले के कस्तो एक्सपेक्टेसन राख्छ, इन्टरभ्यूमा के कस्ता विषयहरू सोधिन्छन्, प्रत्येक विषयहरू चिरफार गर्दै प्रत्येक प्रसङ्ग, आई कन्ट्याक्ट, बडी ल्याङ्ग्वेज, यो सारा चिजहरूको बारेमा आजको भिडियोमा हामी चिरफार गर्छौँ। इन्टरभ्यूले एक अङ्क मात्र तपाईँलाई बढी उपलब्ध गरायो भने तपाईँ ओभरअल ऱ्याङ्किङमा अरू 100 जनाभन्दा माथि पर्नुहुन्छ। त्यसकारणले इन्टरभ्यू महत्त्वपूर्ण पार्ट हो। म पनि लोकसेवाको इन्टरभ्यूमा एकपटक नमजाले फेलिएको छु, त्यसको पीडा मलाई छ। त्यो पीडाको कारणले गर्दाखेरि मैले 1-1.5 महिनासम्म राम्रोसँग बोल्न पनि सकिनँ। त्यसकारणले इन्टरभ्यूलाई हामीले सिरियसली, सिन्सियरली, एक्टिभली लिनुपर्छ। सानो सानो स्ट्राटेजिज युज गरेर थोरै मात्रामा मात्रै साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट डिल गरेर हामीले इन्टरभ्यूलाई बेटर होइन बेस्ट बनाउन सक्छौँ। नआएको क्वेसनलाई कसरी डिल गर्ने, यस्तो तरिकाले एक्सप्रेस गरिदिने कि भित्रभित्र आइराखेको छ, बाहिर मैले भन्न सकिनँ, यो तरिकाको स्ट्राटेजी कसरी लगाउन सकिन्छ, यो सारा चिजको बारेमा म तपाईँहरूसँग आजको भिडियोमा चर्चा गर्छु। यो भिडियो दुईटा पार्टमा आउन सक्छ, किनभने मैले प्रत्येक इन्टरभ्यूको सानोदेखि ठुलो सबै प्रत्येक कुरा हजुरहरूसँग आज डिस्कस गर्नेछु। लोकसेवा आयोगको इन्टरभ्यू होस् वा जुनसुकै ठाउँ टाइपको इन्टरभ्यू होस्, हरेक इन्टरभ्यूलाई यसले हेल्प गर्नेवाला नै छ। तपाईँहरूलाई कुनै पनि प्रसङ्ग, कुनै पनि मोमेन्ट वेस्ट भएको फिल नगराउने जिम्मा मेरो भयो। तपाईँहरूको लागि इन्टरभ्यू भनेको ओभरअलमा पहिलो पटक तपाईँलाई कोही मान्छेले अगाडि बसेर विभिन्न एङ्गलबाट एनालाइसिस गर्ने एउटा एक्जाम हो। यो ठुलो एक्जाम हो। यो एक्जाममा तपाईँको बोली, तपाईँको आँखा, तपाईँको हावभाव, तपाईँको टोन, तपाईँको नलेज, तपाईँको स्ट्रेन्थ, तपाईँको स्किल, यो सारा चिजको परीक्षण गरिन्छ। मैले आफूले लोकसेवा आयोगको तयारी गर्दै गर्दा भारतको विभिन्न मिडियाहरूमा आउने मक इन्टरभ्यूहरू हेरेँ, त्यस अनुसारले नै तयारी गरेँ। त्यो मक इन्टरभ्यूलाई म्याच हुने गरी नेपालको इन्टरभ्यू चाहिँ लिइँदैन। एक्सपेक्टेसन तपाईँले एकवटा राख्नुहुन्छ, रियालिटी फरक हुन्छ, तर पनि इन्टरभ्यू भनेको इन्टरभ्यू नै हो। वास्तविक इन्टरभ्यूमा गएर फेस गर्दा मनमा हल्का डर हुन सक्छ, अलिकति फियर फ्याक्टर, अलिकति एन्जाइटी, अलिकति प्रेसर हुन सक्छ। त्यो नर्मल हो, जोसुकै मान्छेलाई पनि हुन्छ। विभिन्न सङ्घ संस्थाहरूको सिइओ भएर दसौँ वर्ष काम गरेको मान्छे अर्को संस्थामा जानुभयो पर्यो र इन्टरभ्यू दिनु पर्यो भने पनि उसमा पनि डर हुन्छ। डर नभएको कुनै माइकालाल हुँदैन, चाहे उसले ड्यु खाएर आओस्, चाहे जेसुकै खाएर आओस्, डर हुन्छ, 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 हुन्छ। त्यस कारणले अलिकति डर भयो रुमभित्र छिर्दाखेरि, ढोका नक गर्दा, बस्ने बेलामा भने नआत्तिनुहोस्, यो सबैलाई हुन्छ, तपाईँलाई मात्रै हुँदा पो आत्तिने त टेन्सन लिने त। त्यो डर बिस्तारै समाधान हुँदै जान्छ जब तपाईँले उत्तर दिँदै जानुहुन्छ। पहिलो प्रश्नै तपाईँ आफ्नो बारेमा बताउनुहोस् भनेको हुन्छ, अनि आफ्नो बारेमा बताउँदा कन्फिडेन्टली मेरो नाम यो, मेरो ठाउँ यो, मेरो यसमा यो छ भनेर हामी एन्सर दिन्छौँ। त्यसको बारेमा पनि म तपाईँलाई अहिले भन्छु आफ्नो बारेमा कसरी बताउने भनेर, र त्यसले तपाईँको डरलाई निकै कम बनाइदिइसकेको हुन्छ। इन्टरभ्यू लिने मान्छेहरूले पनि पहिला जस्तो तरिकाले तडक भडक तरिकाले तपाईँलाई डिप्रेस पार्ने गरी क्वेसन सोध्नुहुन्न, कम्फर्टेबल इन्भाइरोमेन्ट बनाइदिनुहुन्छ, राम्रो इन्भाइरोमेन्ट बनाइदिनुहुन्छ। आवश्यक छ त राम्रो तयारी, आवश्यक छ त राम्रो माइन्डसेट, सकारात्मक सोच, सकारात्मक विचार। इन्टरभ्यूमा हुन्छ के भन्ने पहिले थाहा पायो भने हामी सबैमा यस्ता सोचहरू आउँछ। सब्जेक्ट म्याटरको नलेज तपाईँ हामीलाई छँदैछ, अझै त्यसलाई प्रिसाइज बनाउनुपर्छ होइन। अब के के गर्ने के के नगर्ने, ड्रेसदेखि लिएर रुममा नक कसरी गर्ने, ढोका नक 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 कसरी गर्ने, भित्र छिरेर कुर्सीमा कसरी बस्ने, कुर्सीमा सबै इन्टरभ्यू सिध्याएर कसरी बाहिर निस्किने, इन्टरभ्यू हुँदा के गर्ने, अगाडि के गर्ने, पछाडि के गर्ने, कस्ता क्वेसनहरू आउन सक्छ, यो सारा चिज एउटा एउटा गर्दै चिरफार गर्छौँ। सुरुमा अन्तर्वार्तामा हेर्नुहोस्, यहाँ यस्तो सेटअप गरिएको हुन्छ। तपाईँको शरीरको कपालदेखि खुट्टासम्म देखिने गरी तपाईँलाई अलिकति टाढा राखिन्छ र इन्टरभ्यू लिने मान्छे पछाडि बस्छन्। प्रत्येक क्वेसनको आन्सर दिँदा तपाईँको सब्जेक्ट, तपाईँले बोलेको चाहिँ शब्द मात्रै होइन, तपाईँको बडी ल्याङ्ग्वेज, हावभाव सबै हेरिन्छ।
कसैको एकदमै हात चलाइरहने बानी हुन्छ, धेरै हात चलाएको पनि राम्रो होइन। कसैको एकदमै रिजर्भ भएर बोल्ने बानी हुन्छ, त्यो पनि राम्रो होइन। कसैको चाहिँ खुट्टा क्रस गरेर बस्ने बानी हुन्छ, त्यो पनि राम्रो होइन। कसैले चाहिँ खुट्टाको औँला चलाइराखेका हुन्छन्, त्यसरी बोल्दा पनि त्यो पनि राम्रो मानिँदैन। यो सारा चिजको मूल्याङ्कन गरिन्छ इन्टरभ्यूमा। विशेष गरी यसरी सबैजना मान्छेले हेर्नुहोस् त, तपाईँले एकजनाले उत्तर दिँदै गर्दा सबैजना मान्छेले तपाईँलाई ध्यान दिएर हेर्दैछन्, सबैले तपाईँलाई एनालाइसिस गर्दैछन्। तपाईँ त यहाँ सेलिब्रेटी हो, हिरो हो, सबैजना क्यामेरा लिएर बसेका छन्, तपाईँलाई रेकर्ड गर्दैछन्, तपाईँको रियल एनालाइसिस गर्दैछन्। त्यस कारणले यो गर्छन् भनेर पहिल्यै माइन्डमा प्रिपेयर भएर बस्नुहोस्। एउटा मान्छेको क्वेसनको आन्सर दिँदा अरू मान्छेले पनि तपाईँलाई इभ्यालुएट गरिराखेका छन्, त्यो तपाईँले पहिल्यै प्री माइन्डसेट बनाउनुहोस्। आँखा बन्द गरेर परिकल्पना गर्नुहोस्, तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्छ, अगाडि बसेका मान्छे तपाईँलाई हेर्दैछन्, तर तपाईँलाई केही टेन्सन छैन। तपाईँ वास्तविक कुरा, साँचो कुरा बोलिरहनु भएको छ, तपाईँले जानेको कुरा बोलिरहनु भएको छ। त्यहाँ बस्ने मान्छे पनि तपाईँ जस्तै मान्छे हुन्, केही फरक पर्दैन। तर पहिल्यै प्रिसेट चाहिँ गर्नुहोस् कि उहाँहरू तिनैजनाले तपाईँलाई एनालाइसिस गर्नुहुन्छ र प्रत्येक क्वेसनको एन्सर दिँदा तिनैजनालाई हेरेर, त्यो हेर्ने तरिका पनि म सिकाउँछु, वास्तविक आई कन्ट्याक्ट के हो, कसरी गर्ने भनेर। सुरुमा हामी ड्रेसको कुरा गरौँ है। अब अन्तर्वार्तामा के हेरिन्छ भन्दा कन्फिडेन्स लेभल हेरिन्छ, नेतृत्व विकास हेरिन्छ, सिप र ज्ञान हेरिन्छ। उनीहरूले कसरी हेर्छन् उनीहरूको कुरा हो, हामीलाई थाहा भएन। हामी राम्रो ड्रेस लगाएर, अहिले म ड्रेसको कुरा गर्छु र कस्तो क्वेसनमा कसरी आन्सर दिने भन्ने कुरा गर्छु, त्यसरी आन्सर दिन्छौँ। जे हेर्छन् उनीहरूले हेरुन्, हाम्रो नाम आउनु पर्यो, थर आउनु पर्यो, बाउको नाम आउनु पर्यो, हाम्रो वडा नम्बर समेत आउनु पर्यो, हाम्रो नाम निस्किनु पर्यो। उनीहरूले हेर्छन्, जे जे हेर्छन् हामीलाई मतलब भएन। हेर्नेको त जुन नजरियाले हेरोस्, तर हाम्रो नाम निस्किनु पर्यो, हामी त्यतातिर लागौँ है। अब हेरौँ अन्तर्वार्ताको लागि ड्रेसको कुरा गरौँ। सबैभन्दा पहिला पुरुषको ड्रेसको कुरा गरौँ। पुरुषहरूले सकेसम्म सरकारी सेवामा हुनुहुन्छ भने सरकारी ड्रेसै लाएर गएको राम्रो। तपाईँ सरकारी सेवामा हुनुहुन्न भने सुट लगाएर एकदम डिसेन्ट कलरको, एकदमै तडक भडक नदेखिने रातो सुट लगाउनु भएन, मेरो फेरि रातै छ कि यो ड्रेस होइन, एकदम नर्मल खालको फर्मल खालको ड्रेस लगाउनु पर्यो। त्यो ड्रेसमा, त्यो सुटमा, त्यो कोट प्यान्टमा चाहिँ अनावश्यक तडक भडक देखिने खालको हुनु भएन। टाई पनि एकदम नर्मल खालको राम्रो कलर कम्बिनेसन भएको हुनु पर्यो। सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ जुत्ता हो है। जुत्तालाई फर्मल सुज भनेको चाहिँ यस्तो खालको जुत्ता हो, छालाको जुत्ता जसमा 5वटा तुना हुन्छ। सम्भव भएसम्म 5वटा तुना भएको, कि यो कलर खैरो कलरको कि कालो कलरको, विशेष गरी कालो कलरको बढी फर्मल मानिन्छ। यो म्यानेज गर्नुहोस्, मेन्टेन गर्ने प्रयास गर्नुहोस्। पार्टी सुज हुँदै हुँदैन, नो नो नो, पार्टीमा जान आँटेको होइन हामी। त्यस कारणले जुत्तामा 5 तुने, यो दुईटा कलरमध्ये कुनै कलर मिल्छ भने जुत्ताको कलर र बेल्टलाई पनि म्याच गर्ने प्रयास गर्ने, एउटै कलरको मिल्दैन भने नो प्रब्लम। यो हार्ड एन्ड फास्ट होइन कि कसैले राम्रो लुगा लाएर गए बापत उसको नाम निस्किहाल्ने, यो होइन। फर्मल हुने प्रयास गर्ने, जति सकिन्छ आफ्नो लेभलमा अगाडि बढ्ने, त्यति मात्रै हो। छैन कोट सर्ट लाएर गए पनि भयो, सर्ट छैन ज्याकेट लाएर गए पनि भयो, तर नो प्रब्लम। तपाईँले आफूलाई बढी फर्मल, बढी चाहिँ एकुरेट बनाउने प्रयास गर्ने हो। जे छ त्यसलाई म्यानेज गर्ने। इन्टरभ्यूको लागि अहिले किनिहाल्नु पर्दैन, पछि सरकारले पैसा दिन्छ क्या सरकारी ड्रेस किन्ने, त्यस कारणले तनाव लिनु परेन। जुत्ता सकेसम्म सेतो म्यानेज गर्ने, सेतो वा कालो फाइन, जुत्ता सेतो वा कालो फाइन। जुत्ता सकेसम्म तुना भएकै लगाउने, तुना भएकै लगाउने, स्पोर्ट्स सुज नलगाउने, पार्टी सुज अथवा छालाको जुत्ता लगाउने। छोरा मान्छेहरूको कपाल स्ट्यान्डर्ड हल्का भिजेको जस्तो देखिँदा राम्रो देखिन्छ, त्यस कारणले अलिकति वेट बनाउने प्रयास गर्ने। कसैको जेल लाउने बानी होला, कसैको तेल लाउने बानी होला, भएन भने हल्का पानी लायो भने पनि सपक्क राम्रो देखिन्छ होइन। हेयर स्टाइल ठक्क कपाल काट्ने, कपाललाई पनि काटेर एकदम हेर्दा जेन्टल देखिने, यस्तो बाहिर झिङरिङ आएको कान छोपिएको त्यति राम्रो मानिँदैन। कपाल काटेर टक्कसँगले एक्टिभ फरवार्ड भएर जाने, बिचमा यस्तो सिउँदो गरेर यस्तो घुमाएको त्यति राम्रो देखिँदैन। एक साइडतिर कपाल लाने अथवा माथिपट्टि लगेको कपाल राम्रो देखिन्छ है। त्यस कारणले हामीले यति काम गर्ने। र कोट लाउनु भएको छ भने उभिँदाखेरि कोटको बटन लगाउने, बस्दाखेरि बटन खोलेको एकदमै राम्रो है। कहिलेकाहीँ तपाईँहरूको त्यहाँ बस्ने मान्छे चाहिँ रिटायर सचिव हुनसक्छ, ऊ विदेशमा विभिन्न किसिमको ट्रेनिङ लिएको, ड्रेस सम्बन्धी ट्रेनिङ लिएको मान्छे हुनसक्छ, यसले एक्स्ट्रा इम्प्रेस पर्छ। गरिहाल्नु भएन, बिर्सिनु भयो, नो प्रब्लम, तर पनि त्यसले एक्स्ट्रा तपाईँको लाई अलिकति पोजिटिभ बनाउन सक्छ, यसलाई यो लेभलसम्मको नलेज रहेछ भन्ने हुनसक्छ। त्यस कारणले यसमा पनि हामी अलिकति अवेर कन्सियस हुने। यति गर्नु भने लगभग लगभग पुग्छ। घडी लाउने बानी छ भने घडी लगाउनुहोस्, अनावश्यक धेरै मेकअप नगर्नुहोस्, ठिक्क लाइट मेकअप गर्नुहोस्, अथवा मेकअप गर्नुहुन्न भने पनि फाइन। अब त्यो सुनहरू एकदम गरगहनाहरू धेरै केटाहरूको पनि कसै कसैको बानी हुन्छ, त्यो नलगाउनुहोस्। काहीँ टाटु बनाउनु भएको छ भने टाटु छोपेर जानुहोस्, टाटु देखाएको त्यति राम्रो मानिँदैन। र मोजा लगाउँदा यस्तो मोजा लगाउनुहोस्, मोजा लगाएको छ तर पनि खुट्टा देखिएको राम्रो हुँदैन। यो खुट्टा सकेसम्म खुट्टाको छाला अथवा खुट्टा नदेखियोस्।
त्यो बेटर हुन्छ। बस्दा यसरी क्रस तरिकाले बस्न पाइँदैन, यो क्रस तरिकाले बस्नु भनेको राम्रो मानिँदैन, त्यो नगर्नुहोस्। त्यस्तै गरी छोरी मान्छे हुनुहुन्छ भने छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ, त्यस कारणले अलिक ड्रेसमा हेर्नुहोस् त, कुर्ता सुरुवाल लगाए तापनि एउटै कलर छ, कलर कम्बिनेसन खासै धेरै छैन। यस्तो डिसेन्ट एउटा दुईटा तिनटासम्म कलर कम्बिनेसन, जुत्ता अथवा चप्पल नर्मल लगाउने, हिलवाला ठुलो नलगाउने अथवा रातो खालको पहेँलो कलर त्यति राम्रो मानिँदैन, धेरै कलरफुल चिज प्रयोग नगर्ने। कपाल कस्तो कम्फर्टेबल हुन्छ तपाईँलाई कम्फर्टेबल तरिकाले कपाल बनाउने, कपाल पनि पुरै अगाडि ल्याउने गरी एकदम डिस्ट्र्याक्ट गर्ने खालको कपाल भयो भने त्यो पनि त्यति राम्रो मानिँदैन। कसैको त कपाल तान्ने बानी हुन्छ, कोट समात्ने बानी हुन्छ होइन, त्यो पनि गर्नु भएन। एउटा डिसेन्ट नर्मल खालको कपडा लगाउनु पर्यो। यसबाहेक हामीले पहिरनमा के के गर्ने त के के नगर्ने हेरौँ है त। पहिरनमा है एउटा चस्मा लाएर जानु हुँदैन, किनभने रुमभित्र क्लोज इन्भाइरोमेन्ट र इन्टरभ्यूहरू गरिन्छ, त्यस कारणले इन्टरभ्यूमा चस्मा लगाएको राम्रो होइन। इन्डोरमा कहिले पनि सनग्लासेस है, नर्मल पावरवाला चस्मा लगाउनुहोस्, तपाईँको आँखा फेरि इन्टरभ्यू दिने मान्छे नै नदेखेला, कहाँबाट क्वेसन सोधेको हाँ भनेर यता यता आँखा घुमाइएला, I contact गर्नु पनि भनेको छ, फेरि चस्मा लगाउनु भनेन सरले भन्दा समस्या होला, चस्मा लगाउने तर सनग्लासेस नलगाउने है, सनग्लासेस नलगाउने। हेभी मेकअप अथवा हेभी ज्वेलरिज चाहिँ यो गरगहनाहरू नलगाउने है। त्यस्तै गरी अनावश्यक मेकअप नगर्ने, लाइट सिम्पल मेकअप गर्ने। त्यस्तै गरी कलरफुल ड्रेस नलगाउने, डिसेन्ट खालको ड्रेस लगाउने। त्यस्तै गरी ओभर साइज लुगा, कसैले चाहिँ एकदम त्यो खुल्ला देखिने खुल्लम खुल्ला लुगा, एउटा ड्रेसभित्र दुईजना पनि अट्ने लुगा लगाउने खालको त्यस्तो कसैको बानी होला। घर बस्दा ठिक छ, सुत्दा ठिक छ, इन्टरभ्यूको क्रममा यसलाई तपाईँले सकेसम्म अभोइड गर्ने। त्यस्तै गरी टाइट लुगा नलगाउने, क्वेसन सोधिराखेको हुन्छ, आफ्नो ध्यान फेरि लुगामै हुन्छ, टाइट लुगा लगायो भने पनि समस्या हुन्छ। त्यस्तै गरी यो आइरन नगरिएको लुगा अथवा धेरै लुज लुगा पनि नलगाउने है, धेरै लुज लुगा पनि नलगाउने। यस्तो ट्राउजरहरू हेर्दा प्यान्टै जस्तो देखिन्छ त्यो नलगाउने, स्पोर्ट्स सुज यो पनि नलगाउने है। त्यस्तै गरी इन्टरभ्यूको सेटअप कस्तो हुन्छ त भनेर बुझ्यो भने हामीलाई धेरै सजिलो हुन्छ। जनरली 100 पूर्णाङ्कको परीक्षा तपाईँले पास गर्नुभयो, त्यस पछाडि इन्टरभ्यू छ, कुनै सिलेबस त्यस्तो छ भने त्यहाँ 20 अङ्क चाहिँ इन्टरभ्यूको लागि राखिएको हुन्छ। त्यस पछाडि जति तपाईँको 100 अङ्क बढ्दै जान्छ त्यति 10 अङ्क थपिन्छ इन्टरभ्यू अङ्कमा। अर्थात् 400 पूर्णाङ्कको तपाईँले लोकसेवा आयोगको परीक्षा पास गर्नुभयो भने तपाईँको इन्टरभ्यूको अङ्क 50 हुन्छ है, 50 अङ्क हुन्छ। अब तपाईँको त्यो 50 अङ्कमा न्यूनतम 40% अधिकतम 70% दिन पाइन्छ। 40 भन्दा कम र 70% भन्दा बढी दिनु पर्यो भने कारण खुलाउनुपर्छ। विज्ञहरू त्यसो गर्न चाहँदैनन्, त्यस कारणले यो विज्ञहरूको टिममा को हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जनरली लोकसेवाको विज्ञहरूको टिममा, इन्टरभ्यू लिने टिममा अब कानुन अनुसार, नियम अनुसार, तह अनुसार फरक फरक मान्छे हुन सक्छन्, निर्णय त्यस्तो हुन सक्छ। जनरली 3 जनाको हामी एजम्सन गरौँ। मैले शाखा अधिकृतको इन्टरभ्यू दिँदा, विभिन्न इन्टरभ्यू दिँदा 3 जना नै मैले देखेको थिएँ र त्यो 3 जना मध्ये जनरली ठुलो ठुलो एक्जामहरूमा आयुक्त नै बस्ने चलन छ। लोकसेवा आयोगमा 5 जना आयुक्त हुनुहुन्छ, एकजना प्रमुख आयुक्त बाहेक 4 जना अन्य, र प्रमुख आयुक्त पनि आफै बस्नुहुन्छ। यसरी इन्टरभ्यूको क्रममा तपाईँको अध्यक्ष जनरली लोकसेवा आयोगभित्रकै मान्छे हुन सक्नुहुन्छ। त्यसबाहेक अरू 2 जना, अहिले मैले कम्तीमा 3 जनाको कुरा गरेँ, 2 जना मान्छेमा दक्ष वा विज्ञ मान्छे हुन्छ। यसरी टोटलमा 3 जनाले तपाईँको इन्टरभ्यू लिनुहुन्छ। उहाँ अध्यक्ष हुनुभयो भने उहाँहरू 2 जना विज्ञको रूपमा, एकजना चाहिँ कर्मचारी नै, रिटायर कर्मचारी, सचिव लेभलमा, सहसचिव लेभलमा रिटायर हुनुभएको फर्स्ट क्लास, अर्को एकजना चाहिँ क्षेत्र विज्ञ, विज्ञानको स्पेसलिस्ट होला, प्रोफेसर होला, लेक्चरर होला, कुनै कानुनविद होला, वकिल होला, यस्ता मान्छेहरू आउन सक्नुहुन्छ। पहिले सेटअप गरौँ, त्यहाँ एक्जाम तपाईँको इन्टरभ्यू लिन आउने मान्छे विज्ञ, दक्ष, सक्षम, सबल मान्छे नै आउँछ। उनीहरूलाई हामीले झुक्क्याएर गलत एन्सर दिएर म्यानिपुलेट गर्न सक्दैनौँ, आउँदैन भने आउँदैन भन्नुपर्छ, त्यसको बारेमा पछाडि चर्चा गर्छौँ। र उहाँ तपाईँ हाई लेभलको इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, हाई लेभल भनेको अफिसर, उपसचिव, सहसचिव, त्यो लेभलमा जाँदा चाहिँ सकेसम्म यो जुन एकजना लोकसेवा आयोगको मान्छे बस्नुहुन्छ उहाँलाई तपाईँ पहिल्यै चिनेर जानुहोस्। चिनेर इन the sense वेबसाइटमा जानुहोस्, हेर्नुहोस् फोटो र उहाँको इन्टरभ्यू पनि हेर्नुहोस्, छोटो छोटो, त्यही 5 मध्ये एकजना बस्ने हो तपाईँको इन्टरभ्यूमा। र उहाँको हाउभाउ, बडी ल्याङ्ग्वेज, उहाँको बोल्ने शैली थाहा पाइयो भने एक्जामभित्र बस्दा सजिलो हुन्छ हामीलाई। त्यस कारणले सम्भव छ भने यो हेर्नुहोस्, एकजना आयुक्त बस्नुहुन्छ, आयुक्तहरू वेबसाइटमा फोटो देखिन्छ, नाम देखिन्छ, कहिलेकाहीँ त आयुक्तहरूको नाम पनि हामीलाई सोध्न पनि सक्छ, भर हुँदैन, प्रमुख आयुक्तको नाम त जानेरै गएको राम्रो है। यसरी त्यो सेटअप गर्नुहोस्। अब अन्तर्वार्तामा बस्नुभएको उहाँहरू 3 जना फरक फरक ठाउँमा बस्नुहुन्छ, एकअर्कामा राम्रोसँग डिस्टेन्स मेन्टेन गरेरै बस्नुहुन्छ, ताकि एकजनाले अङ्क दिँदा अर्कोले नदेखोस्।
अङ्क त गोप्य रूपमा दिने हो नि त, तीनजनाले दिएको अङ्कलाई जोड्ने हो, पछि औसत निकाल्ने हो र पालो पालो प्रश्न, जनरली पालो पालो प्रश्न सोध्नुहुन्छ। तर कहिलेकाहीँ तपाईँलाई रिस उठाउन, तपाईँको टोलरेन्स लेभल चेक गर्न, तपाईँ आत्तिनुहुन्छ कि हुँदैन भनेर तपाईँलाई अत्याउनको लागि पनि एउटा क्वेसनको आन्सर नसकिकन अर्को क्वेसन सोध्ने चलन छ। यस्तो बेलामा के गर्ने यो पनि म तपाईँलाई भनौँला। त्यस्तै गरी उहाँहरूले फरक फरक तरिकाले तपाईँलाई मूल्याङ्कन गरेर फरक फरक अङ्क दिनुहुन्छ, गोप्य रूपमा अङ्क दिनुहुन्छ र न्यूनतम 40% अधिकतम 70% अङ्क दिन सकिन्छ। अर्थात् 50 पूर्णाङ्कको इन्टरभ्यू हो भने 20 देखि 35 को बिचमा दिइन्छ। जनरली 27, 28, 26 यस्तो दिने चलन छ। तर तपाईँको 26 आयो, तपाईँको साथीको 27 आयो भने, 28 नै आयो भने अथवा 1, 1.5 यस्ता साना अङ्कले पनि तपाईँलाई ठुलो फरक पार्छ, धेरै फरक पार्छ। तपाईँ एकदमै एक्स्ट्रा अर्डिनरी हुनुभयो, राम्रो हुनुभयो भने तपाईँले यो लेभल अथवा योभन्दा माथिको पनि पाउन सक्नुहोला, त्यो त उहाँहरूको अधिकारमा छ। जनरली त्यसो गरिँदैन भन्ने सुनिन्छ। तर एकदमै कमजोर हुनुभयो, प्रत्येक क्वेसनको फरक एन्सर दिनुभयो, एन्सर दिँदा एकदम प्राउडी खालको, घमण्डी खालको व्यवहार देखियो र गलत पनि एन्सर दिँदै जानुभयो भने तपाईँको तल अङ्क आउन सक्छ। जनरली हामी राम्रै बिचैको अङ्क ल्याउँछौँ, तर बिचको अङ्कमध्ये पनि उत्कृष्ट कसरी ल्याउने भनेर हामीले 0.5 1मा प्रतिस्पर्धा गर्ने हो। हामी कहिले पनि 20 अङ्क अथवा 35 आउँछ भनेर नसोचौँ, 25, 26, 27 यही जेनरली यो रेन्जमा आउला। त्यसमध्ये पनि अरूको 25 आउँदा 25.5 अथवा 26 कसरी ल्याउने भन्ने नै हाम्रो प्रयत्न हो। त्यस्तै गरी औसत निकालिन्छ। तीनजनाको अङ्कको औसत निकाल्दा खासै फरक पर्दैन। एउटालाई तपाईँ एकदमै घमण्डी लाग्यो, एउटालाई तपाईँ एकदमै ट्यालेन्ट लाग्यो भने अरूलाई नलाग्न सक्छ, एउटालाई तपाईँ नजान्ने लाग्यो भने अर्कोलाई त्यसो नलाग्न सक्छ। तपाईँले कनी कुथी अप्ठ्यारोसँग एन्सर दिँदै हुनुहुन्छ भने एउटाले बुझिदिन सक्छ यो मान्छेले जानेको छ तर यसलाई गाह्रो भयो, त्यस कारणले उसले राम्रो अङ्क दिन सक्छ, अर्कोले कम दिन सक्छ। तीनजनाको एभरेज गर्दा खासै धेरै तात्विक फरक पर्दैन, तर पनि बेस्ट गर्ने हो हामीले। ए ल, त्यस्तै गरी सरदर 20 देखि 30 मिनटको हुन्छ। कहिलेकाहीँ प्रसङ्ग एकदमै राम्रो भयो, म मेरो प्रसङ्ग सुनाउँछु, मैले सुनाउनै बाँकी छ, मैले कसरी इन्टरभ्यूलाई आफैले लिड गरेँ, इन्टरभ्यूमा सरहरूले सोधिरहेको क्वेसनलाई मैले चाहिँ आफ्नै तरिकाले मैले जाने जानेको सेक्टरमा लिएर गएँ, त्यसको बारेमा पनि म चर्चा गर्छु। जनरली 20 देखि 30 मिनटको हुन्छ। मैले इन्टरभ्यूमा लगभग लगभग त्यही 30-35 मिनटै फेस गरेँ, कहिलेकाहीँ 40-45 मिनट पनि हुन्छ, कहिलेकाहीँ 10-15 मिनट पनि हुनसक्छ, हामीले ओभरअल एभरेजमा हेरेको। त्यस्तै गरी अन्तर्वार्ता लिने मान्छे दक्ष हुन्छ, विज्ञ हुन्छ, उहाँहरूले आफ्नो परिचय दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ। कहिलेकाहीँ नमस्ते साथी अथवा नमस्ते तपाईँ बस्नुहोस्, नमस्ते तपाईँको नाम लिएर बस्नुहोस्, अथवा नमस्ते नभनिकन मेरो नाम यो हो, मेरो छेउमा विज्ञ हुनुहुन्छ, उहाँको नाम यो हो, उहाँको नाम यो हो, आज तपाईँको इन्टरभ्यू हामी लिँदैछौँ, अब तपाईँको इन्टरभ्यू सुरु भयो, आफ्नो परिचयबाट सुरु गर्नुहोस् भनेर त्यहाँनिर सुरुमा अध्यक्षले अथवा सुरुमा अध्यक्षको चाहिँ त्यो इन्टरभ्यू लिने अध्यक्ष अथवा अध्यक्षको निर्देशनमा कोही अरू एकजनाले यसरी इन्टरभ्यूलाई ओपन गर्न सक्छ। सधैँ एक्सपेक्टेसन नराख्नुहोस् कि उनीहरूले तपाईँलाई आफ्नो परिचय दिएर सुरु गर्छन्, धेरै जस्तो केसमा गर्लान्, कहिलेकाहीँ नगर्न पनि सक्छन्। त्यस्तै उहाँहरूले सकारात्मक सोच राख्नुहुन्छ, तपाईँलाई फेल बनाउन, तपाईँलाई असफल बनाउन बस्नुभएको होइन। तपाईँको ठाउँ, तपाईँको जाति, तपाईँको भाषा, तपाईँको नाम हेरेर उहाँले डिस्क्रिमिनेसन पूर्वाग्रह राख्नुहुन्न। एकदमै यो पोजिटिभ थट राख्नुपर्छ हामीले, वास्तवमै यस्तै हुन्छ। र कार्य विभाजन गरेर व्यक्तित्व परीक्षण गरिन्छ। एकजनाले क्वेसन सोद्धा अरूले पनि हेर्छन् र प्रत्येक पहिले विभाजन गरेको हुन्छ। म यो एनालाइसिस गर्छु, तपाईँ यो एनालाइसिस गर्नुहोस्, तपाईँले यो तरिकाले क्वेसन सोध्नुहोस्, कसैले समसामयिकबाट, कसैले खेलकुदबाट, कसैले विभिन्न तरिकाले, र विज्ञहरूले आफ्नै फिल्डबाट मात्र प्रश्न सोध्ने प्राय चलन हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूमा त्यो एउटा स्पष्टता हुन्छ, जनरली त्यो स्पष्टता हुन्छ। कहिलेकाहीँ कहिलेकाहीँ दुर्भाग्यमा पर्न सकिन्छ। त्यस्तै गरी गर्न नहुने कार्य, अब इन्टरभ्यू सुरु हुन आँटेको छ, अनावश्यक गफगाफ है, जेनजी भनेको यो है, आसियानमा 11औं सदस्य थपियो भनेको छ, अनावश्यक म्यानिपुलेट गरेको छ, अनि तपाईँ पनि कान ठाडो पारेर सुन्नुहुन्छ। तपाईँले एक तरिकाले सोचेर आउनु भएको थियो जुन ठिक थियो, त्यही पछि इन्टरभ्यूमा सोध्लान्, तर तपाईँको इन्टरभ्यूभन्दा अगाडि आधी घन्टा 45 मिनट अगाडि साथीको गफगाफ कुराकानीले पुरै डिस्टर्ब गरिदियो, अथवा तपाईँ आफै सुरु गर्नुभयो हा हा who who, यसपालि त यो होइन्छ, मलाई यो सबै थाहा छ, यो नगर्नुहोस्। डिसेन्ट भएर, काम भएर, एकदम कुनै ठाउँमा बसेर मेडिटेट गर्दै, लामो गहिरो सास फेर्दै, एकदम सकारात्मक सोच टोन राख्दै बस्नुहोस्। अब डिस्कस गर्ने, हल्ला गर्ने बेला सकिसकेको छ। तपाईँ इन्टरभ्यूभन्दा आधी घन्टा 45 मिनट अगाडि हुनुहुन्छ, अब यसो काम नगरौँ, यसले तपाईँको कामनेस, कम्पोजनेसलाई, तपाईँको तयारीलाई कमजोर पार्न सक्छ। त्यस्तै गरी अनावश्यक फोनमा गफगाफ गर्ने, फोन आयो भने म इन्टरभ्यूमा छु, यस्तो उस्तो, म इन्टरभ्यू सकेर निस्केको, अथवा इन्टरभ्यू दिन जाँदैछु, यसको एन्सर भन भन मेरो इन्टरभ्यू छ होइन, अनावश्यक टेक्स्ट गर्ने, टेन्सन लिने। अब जे हुनु भइसक्यो, दुई चारवटा क्वेसन मिलाउँदैनौँ हामी, ढुक्क हुनुहोस्। सबै कुरामा विज्ञ को हुन्छ र? इन्टरभ्यूमा बसेको मान्छेलाई सोध्ने हो भने पनि तपाईँ हामीले सोद्धा पनि दुई चारवटा क्वेसनको आन्सर मिलाउँदैनन्। त्यस कारणले यो अनावश्यक फोन गर्ने, गफगाफ गर्ने, मेसेजिङ गर्ने, टेक्स्टिङ गर्ने, एआईलाई सोध्ने, सर्च गर्ने, यो काम पनि नगरौँ। यसले पनि तपाईँको कामनेस, कम्पोजनेस, दिमागको एक किसिमको तयारीलाई चाहिँ के गर्छ, बिगार्छ। Excuse me. त्यस्तै गरी धेरै पानी पिउने र शौचालय जाने, बारम्बार टोयलेट आउने जाने, पानी पिउने, यत्तिकै पनि तपाईँ हामीलाई प्रेसर हुन्छ। तपाईँभन्दा अगाडिको मान्छे इन्टरभ्यू सकेर कतिखेर आउँछ थाहा नै हुँदैन, कहिलेकाहीँ 15 मिनटमा आउँछ, कहिलेकाहीँ 45 मिनटमा आउँछ। अनि तपाईँ पानी पिएर पिसाब लाग्छ कि भन्दै बस्नु भने साँच्चै पिसाब लागेको फिल हुन्छ। कतिपल्ट टोयलेट जानु, फेरि आउने बित्तिकै लागेको फिल हुन्छ। यत्तिकै त तपाईँको दिमाग अलिकति डिस्टर्ब छ, आज इन्टरभ्यू छ, त्यसमाथि पनि तपाईँ पानी पिएर अनावश्यक चिप्स सिप्स खानेकुरा, पेट दुख्ने गरी खानेकुराहरू खाएर बस्नुभयो भने तपाईँले इन्टरभ्यूमा केही न केही सोचेको परिणाम ल्याउन सक्नुहुन्न। त्यस कारणले थोरै पानी पिउने, ठिक्क पानी पिउने, ठिक्क खानेकुरा खाने र टोयलेट पनि भर्खरै गएर आएको छु, मलाई पिसाब लाग्दैन भने त्यो सोच्ने। कतिपय साथीहरूको त पुरै इन्टरभ्यूभरि पिसाबै मात्र लागेको फिल भयो सर, मेरो त ध्यानै दिन सकिनँ पनि भन्नुभएको छ। रिटर्नमा त भन्नुभएको छ, जसमा वरिपरि कोही बस्दैन, इन्टरभ्यूमा त झनै त्यो प्रेसर हुनसक्छ। त्यस कारणले यसमा पनि ध्यान दिनुपर्छ। सानो कुरा हो बट यसले डिफ्रेन्ट पार्न सक्छ। त्यस्तै छेउको साथीलाई कस्तो भयो, के गरिस् भनेर सोधिहाल्ने, कस्तो हुन्छ भन्न भन् भने पछि पछि लागिहाल्ने, यो पनि गर्नु भएन। उसलाई सोधेकै क्वेसन तपाईँले सोध्छ भन्ने छँदै छैन। तपाईँले आफ्नो परिचय दिँदै गर्दा तपाईँको परिचय अलि रोचक भयो भने त्यही परिचयको पेरिफेरीमा, तपाईँको रुचिको पेरिफेरीमा पुरै इन्टरभ्यू सकिन्छ। अनि कुद्दै कुद्दै जाने। हामीले पहिला सानोमा सुनेको थियौँ नि, एउटा मान्छे इन्टरभ्यू दिएर आयो रे, अनि अर्को इन्टरभ्यूकै लागि कुरेको मान्छेले ओइ भन्न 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 के क्वेसन आयो भनेर सोद्धाखेरि क्वेसन चाहिँ मैले बिर्सेँ, तैँले पहिलो क्वेसनको एन्सर पृथ्वीनारायण शाह भन्नु, दोस्रो क्वेसनको एन्सर 104 वर्ष भन्नु, तेस्रो क्वेसनको एन्सर वैज्ञानिकहरू त्यसै भन्छन् अहिलेसम्म पत्ता लागेको छैन भन्नु भनेर भनेछ। अनि उसलाई सोधेको रहेछ नेपालको एकीकरण कसले गरे भन्दा पृथ्वीनारायण शाहले भनेछ। उसलाई सोधेको रहेछ नेपालमा राणा शासन कति वर्ष चल्यो, 104 वर्ष भनेको रहेछ। उसलाई सोधेको रहेछ चन्द्रमामा पानी भेटियो अरे नि भन्दा वैज्ञानिकहरू त्यसै भन्छन् पत्ता लागेको छैन भनेर एन्सर दिएछ। अब ऊ त निस्कियो, अब इन्टरभ्यू दिन गयो अर्को मान्छे, अब ऊ आत्तिएको छ, डराएको छ, उसलाई क्वेसन कसले के सोधेसँग मतलब छैन, खालि एन्सर दिमागमा त्यही छ, पृथ्वीनारायण शाह 104 वर्ष, वैज्ञानिकहरू त्यसै भन्छन् अहिलेसम्म पत्ता लागेको छैन भनेर। उसलाई क्वेसन सोधेछ तपाईँको नाम के हो, उसले पहिलो एन्सर दियो पृथ्वीनारायण शाह। दोस्रो क्वेसन सोधियो तपाईँ कति वर्षको हुनुभयो, 104 वर्ष भनेर उत्तर दिएछ। र तेस्रो क्वेसन तपाईँको दिमाग फुस्केको छ कि क्या हो भनेर सोद्धा वैज्ञानिकहरू त्यसै भन्छन् तर अहिलेसम्म पत्ता लागेको छैन भन्यो अरे। यस्तो एउटा सामान्य इक्जाम्पल पहिला सुनिराखेको, खासै धेरै अब तपाईँलाई नयाँ त होइन। त्यस कारणले गर्दा तपाईँ आत्तिएर के भयो कसो भयो भनेर नभन्नुहोस्। तपाईँलाई बिल्कुल फरक इन्भाइरोमेन्ट, फरक सेटअप, फरक क्वेसन, त इन्भाइरोमेन्ट त्यही भए पनि तपाईँलाई फरक लाग्न सक्छ। यो तरिकाले तयारी गर्नुहोस्। र यो इम्पोर्टेन्ट कुरा छ, झुटो विवरण पेस नगर्नुहोस्। तपाईँलाई क्वेसन सोध्यो नेपालमा बाघहरूको सङ्ख्या कति छ, मानौ भने 355 हो, स्योर हो, म 100% कन्फिडेन्ट छु, अथवा 355 नै हो नभन्नुहोस्। अँ सर मैले ठ्याक्कै रिकल गर्न सकिनँ, जे होस् 500 अराउन्डमा अथवा 400 अराउन्डमा, यस्तो तरिकाले कुनै नआएको कुरालाई अथवा मैले रिकल गर्न सकिनँ मात्रै भन्दा पनि बचिन्छ गलत उत्तर दिनुभन्दा। त्यस कारणले गलत उत्तर कुनै पनि कुराको दिनु हुँदैन। यसको बारेमा पनि पछाडि फेरि चर्चा गर्छौँ। त्यस्तै गरी निराश भएर बस्ने, निराश भएर बोल्ने, कहिलेकाहीँ अलिकति त्यस्तै प्रसङ्गहरू आउँछ, थोरै शरीरको बडी ल्याङ्ग्वेज चेन्ज त हुनसक्छ, तर पनि अब कहिलेकाहीँ हुन्छ नि नेपालमा पछिल्लो समयमा जेनजी आन्दोलन अथवा कुनै कुराले पुरै देश ध्वस्त भयो नि भन्दा पुरै टेन्सन ल्याएछ, तनाव ल्याएछ, बर्बाद भयो, सकियो, हुँ, यो होइन। थोरै अलिकति थोरै साइकोलोजिकली हामी त्यस्तो प्रसङ्ग भन्दै गर्दा हाम्रो बडी ल्याङ्ग्वेज चेन्ज भए तापनि हामी धेरै टेन्सन लिएर अगाडिको क्वेसनको एन्सर गलत भनियो अथवा थाहा नपाइकन भनियो भने पनि पछिको क्वेसनसम्म हामीमा त्यो खालको एउटा इमेज बन्न सक्छ। त्यस कारणले पहिल्यै दिमागमा यसो आँखा बन्द गरेर रिकल गर्नुहोस्। अप्ठ्यारो क्वेसन आइहाल्यो, पहिलो क्वेसन बिगाऱ्यो भने पनि दोस्रोमा म फेरि लयमै फर्किन्छु र टक्क मिलाउँछु। क्वेसन 50औँ सोध्न सक्छन्, मेरो 10वटा 12वटा बिग्रिन पनि सक्छ, तर मिलाएको क्वेसन म यसरी मिलाउँछु, म इम्प्रेस पारेरै छाड्छु। प्रत्येक मान्छेलाई क्वेसन सोध्दै गर्दा काहीँ न काहीँ नबिग्रिनेसम्म सोधिरहने चलन पनि हुन्छ। त्यस कारणले बिग्रियो भने बिग्रियो, केही भएन, त्यसरी पनि सोच्नु पर्यो। दुई चारवटा बिग्रिन्छ यार, जसको पनि बिग्रिन्छ। र राइट टाइममा पुग्नुहोस्। कहिलेकाहीँ पठाओ कुर्दा बाइक लिएर जाँदा बाइक बिग्रिन सक्छ। म आफै फर्स्ट पेपरको एक्जाममा 15 मिनट ढिलो पुगेको छु। त्यस कारणले तपाईँ टाइममा पुग्नुपर्छ, त्यही छेउमा बस्नुहोस्, बरु 15 मिनट 20 मिनट कुनै ठाउँमा बस्नुहोस्, तर राइट टाइममा पुग्नुहोस्। त्यस्तै गरी चुइगम चपाउने, अनावश्यक चुइगम चपाउँदै एन्सर दिने, मुखमा केही कहिलेकाहीँ त्यो पनि हुन्छ, हामी आत्तिएर चुइगम चपाउनुहोस्, अरू बेला ठिक छ, रिटन एक्जाममा चुइगम चपाउँदै एक्जाम लेख्नुहोस्, यसमा पोजिटिभ फाइदाहरू छ। तर रियल इन्टरभ्यूको सेटअपमा मुखमा खानेकुराहरू, चुइगमहरू यस्ता उस्ता अलिकति 10, 15, 20 मिनट अगाडिदेखि नै यस्ता कुराहरू मुखबाट फ्यालेर फ्रेस भएर बस्नुहोस्। त्यस्तै गरी धेरै हात हल्लाउने चलाउने, कुनै क्वेसन सोधेको छ होइन, यस्तो हो यो हो त्यो हो तरिकाले त्यो मुभमेन्ट पनि राम्रो देखिँदैन र यसरी बसेर एन्सर दिएको पनि राम्रो देखिँदैन। थोरै हात चलाएकै राम्रो, ठिक्क चलाउने र धेरै लामो अस्पष्ट र छोटो उत्तर पनि नदिने। तपाईँले छोटो उत्तर दिनुभयो भने तपाईँलाई धेरै क्वेसन सोध्छन्, धेरै क्वेसन सोध्यो भने बिग्रिने सम्भावना बढी हुन्छ। लामो उत्तर दिनुभयो भने बोर फिल हुनसक्छ, ए कति बोलेको यसले ए भने जस्तो हुनसक्छ। त्यस्तै गरी अस्पष्ट उत्तर पनि दिनु भएन। कहिलेकाहीँ बोल्दाखेरि म पनि फास्ट बोल्छु, मैले बोलेको नबुझिन सक्छ, त्यतिखेर चाहिँ बोलीलाई टोनलाई ठिक्क बनाएर बोल्ने, उहाँहरूले बोल्दै गरेको एनालाइसिस गर्ने, उहाँहरू एक मिनटमा लगभग कति शब्द बोल्दै हुनुहुन्छ त्यसै अनुसार तपाईँ बोलेर उत्तर दिने प्रयास गर्नुहोस्। त्यो फ्रिक्वेन्सी म्याच बनाउने प्रयास गर्नुहोस्। अनावश्यक लेन्दी पनि होइन र छोटो पनि होइन, ठिक्क ठिक्क उत्तर दिने, उत्तर दिँदा उदाहरणसहित दिने, रियल एक्जाम्पल, लाइफको एक्जाम्पलको उदाहरण दिँदा झनै बेस्ट हुन्छ। त्यस्तै गरी कस्ता विषयवस्तु सोधिन्छन् भन्दा समसामयिक विषयवस्तु सोधिन्छन्, स्पोर्ट्ससँग रिलेटेड, पोलिटिक्ससँग रिलेटेड, विभिन्न दिवसहरू, जात्राहरू, महोत्सवहरू, यस्ता विभिन्न प्रसङ्गहरू आउन सक्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक, किन सरकारी सेवा, किन राजस्व नै रोजेको, किन प्रशासन नै रोजेको, यस्ता टपिक सोध्न सक्छ। यस्ता कुरामा हामी पछि चर्चा गर्छौँ। त्यस्तै किन सरकारी सेवा, यस्ता यो त सेम रिपिट भएछ। संविधान, कानुन, नियमबाट धेरै कुराहरू सोध्न सक्छ। मान्छेलाई सजिलो हुन्छ संविधानबाट सोध्नको लागि, त्यस कारणले संविधानबाट ठ्याक्क केही सोधिन सक्छ। अहिलेको सरकार कुन धाराअनुसार बन्यो, अथवा संवैधानिक परिषद कति धारामा छ, अथवा मौलिक हक चाहिँ यो मौलिक हक के छ, यस्ता प्रसङ्ग सोध्न सक्छ, पछाडि चर्चा गरौँ। त्यस्तै सङ्घ सङ्गठन खेलकुदका प्रसङ्ग, नेपालको पछिल्लो समयको यो चाहिँ क्रिकेटका कुरा, फुटबलका कुरा होइन, अन्य कुराहरू पनि सोधिन सक्छ। समस्या समाधानका उपायहरू, र कहिलेकाहीँ तपाईँले आफ्नो रुचिमा पनि भन्नुपर्छ, मेरो रुचि स्पोर्ट्ससँग छ, म विशेष गरी क्रिकेट हेर्न र खेल्न मन पराउँछु भन्नुभयो भने इन्टरभ्यू 10-15 मिनटसम्म त्यो क्रिकेटमै रहन सक्छ, यदि क्रिकेटको लभर छ तपाईँलाई क्वेसन सोध्ने मान्छे भने। त्यस्तै विभिन्न समस्या समाधानका उपाय, हालको पोलिटिकल समस्या कसरी समाधान गर्न सकिएला, फोहोर मैलाको समस्या कसरी समाधान गर्न सकिएला, सङ्घ र प्रदेश, सङ्घ र स्थानीय तहबीचको कन्फ्लिक्ट क्लासहरू के के हुन्, कसरी समाधान गर्न सकिएला, यस्ता प्रसङ्गहरू पनि आउन सक्छ। जस्तै तपाईँ प्रशासनमा जाने भन्दै हुनुहुन्छ, प्रशासनमा त धेरै समस्या छ नि, त्यो समस्या कसरी समाधान गर्न सकिएला, जलवायु परिवर्तनका समस्या, जनसङ्ख्या वृद्धि, वन जङ्गल, यस्ता कुराहरू आउन सक्छ। त्यस्तै गरी पदको ज्ञान छ कि छैन, तपाईँ कुन पदको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ, यसको स्यालेरी कति छ, तपाईँले बिदा कति पाउनुहुन्छ, सुत्केरी बिदा भनेको के हो, के सुत्केरी बिदा केटाले पाउँछन्, अनि तपाईँ यति स्यालेरी बाँच्न सक्नुहुन्छ त, अरू फाइदाहरू के के छन् भन्नुहोस् त तपाईँको पदको। यस्तो तरिकाले पनि तपाईँको पद सम्बन्धी ज्ञान, सेवा सुविधा सम्बन्धी ज्ञान, तपाईँलाई यो सेवामा प्रवेश गरेपछि गाडी चढ्न दियो भने त्यो पाउनुहुन्छ कि पाउनुहुन्न, कहाँ के लेखिएको छ, यस्ता कुरा पनि सोध्न सक्छ। त्यस्तै गरी इन्टरभ्यू दिँदा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, तपाईँको पालो आयो भने ढोकामा जेन्टल नक गर्ने, यस्तो तरिकाको ब्याङ पनि गर्ने होइन र यो तरिकाको खाल्ट्याङ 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 पार्ने पनि होइन, जेन्टल टक्क गर्ने र भित्र बस्नुभएको सरले आउनुहोस् आउनुहोस् भन्नुभयो भने ठिक छ, नत्र may I come in sir, के म भित्र आउन सक्छु सर भनेर भन्ने। र भित्र गइसके पछाडि पनि है तपाईँ कुर्सीमा आफ्नो तरिकाले नबस्ने, उहाँले बस्नुहोस् भन्नुभयो भने ठिक छ, नत्र सर म बस्न सक्छु भन्ने। र कोट लाउनु भएको छ भने कोटको माथिको टाँक, माथिको बटन चाहिँ खोलेर बस्ने, छैन भने ओके फाइन। र बस्दाखेरि यहाँ देखाइएको छ यसरी हातलाई यो पोजिसनमा यसरी क्रस हात राखेर बस्नु हुँदैन, यसरी टेबलमा पनि टेबल छ भने जनरली टेबल हुँदैन, कुर्सी नै हुन्छ, त्यसरी पनि बस्नु हुँदैन, ध्यान दिनुहोस्। त्यस्तै गरी गोल्डन स्टेटमेन्ट भनेको तपाईँलाई सबै कुरा आउँदैन, सबै प्रश्नको उत्तर कहिले पनि तपाईँले जान्नुहुन्न, यो ढुक्क हुनुहोस्, सबैको आन्सर दिन सक्छु यसरी नसोच्नुहोस्। र बाँकी प्रसङ्गहरू, केही इम्पोर्टेन्ट प्रसङ्गहरू म नेक्स्ट भिडियोमा डिस्कस गर्नेछु, के कसो गर्ने भनेर। धेरै प्रसङ्ग छ, क्वेसनहरू पनि छन्, यी सारा कुराहरू नेक्स्ट भिडियोमा म चर्चा गर्ने नै छु। अहिले मैले यति नै गरेँ, धन्यवाद।